नमो नमः। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमः बुद्धाय। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछौँ र आज हामी श्री बौद्धनाथ योग ध्यान विधिको अभ्यास गर्न गइरहेका छौँ। भगवान गौतम बुद्धप्रति अनुगृहित बन्दै सहज आसनमा बसौँ। मेरुदण्ड गर्दन शिर सिधा गरेर दुवै हातलाई ज्ञान मुद्रामा राखेर बिस्तारै दुवै आँखा बन्द गरौँ। बडो शान्ति, बडो आनन्द र बडो प्रेम भावले आफूभित्र बढिरहेको शान्तिलाई महसुस गर्दै तीन पटक लामो र गहिरो श्वास। त पुरै प्रेम भाव, पुरै मैत्री भाव, पुरै करुणा भावले भरिएको महसुस गर्दै पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ, पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ, पुरा श्वास भरौँ र साथ साथमा तीन पटक ओमकारको मन्त्रोच्चार गर्छौँ। दुवै हात हृदयको अगाडि जोडौँ। बडो प्रेम, श्रद्धा र भक्तिले भरिँदै हामी स्तुतिगान गर्छौँ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। हामी आफ्ना जन्म दिने, कर्म दिने मातापिताको याद गरौँ। हामीलाई ज्ञान दिने, शिक्षा दीक्षा दिने र अध्यात्मको बाटोमा र विशेष गरेर शील, प्रज्ञा र समाधिको मार्गमा अगाडि बढाउने सबै गुरुहरूप्रति अनुगृहित बन्दै यो संसारमा शान्तिको सन्देश फैलाउने हामी नेपालका ध्यानका प्रेरणामूर्ति भगवान गौतम बुद्धप्रति अनुगृहित बन्दै र आफ्नो इष्टदेव परमात्माको याद गर्दै गर्दै बिस्तारै झुकेर धरती मातालाई नमन गर्छौँ, मातृभूमि नेपाललाई नमन गर्छौँ। बिस्तारै दुई तीन पटक लामो र गहिरो श्वास। दुवै हातलाई एक आपसमा मर्दन गर्दछौँ र हत्केलामा उत्पन्न भएको न्यानो त्यो ऊर्जालाई आँखामा स्पर्श गर्दै प्रसन्नताले भरिँदै बिस्तारै बिस्तारै आँखा खोल्छौँ। यहाँहरू सबैलाई श्री बौद्धनाथ योग-ध्यान विधिमा हार्दिक हार्दिक स्वागत गर्दछौँ। मित्रहरू, सबैजना उठौँ आफ्नो आफ्नो स्थानबाट। अब हामी यौगिक अङ्ग व्यायामको अभ्यास प्रारम्भ गर्छौँ। समतल स्थानमा उभिएका छौँ र बिस्तारै दुवै हातलाई कम्मरमा राख्छौँ, दाहिने गोडालाई अगाडि लैजान्छौँ, खुट्टाको कुर्कुच्चा भनौँ ले टेकेर बिस्तारै खुट्टाको पन्जाको मुट्ठी कस्ने, फुकाउने, मुट्ठी कस्ने, फुकाउने, श्वास छोड्दै मुट्ठी बनाउने, लिँदै फुकाउने। अब बिस्तारै खुट्टाको औँलाले भुइँमा छुने, कुर्कुच्चाले छुने, श्वास लिने, छोड्ने, लिने, छोड्ने, एकदमै होसपूर्वक। अब बिस्तारै यो गोडालाई या खुट्टालाई उचाल्छौँ र गोल गोल घुमाउँछौँ। 1, 2, 3, 4, 5, 6। विपरीतबाट 1, 2, 3, 4, 5, 6। विश्राम। अब बायाँको पालो, कुर्कुच्चाले टेक्ने, श्वास छोड्दै मुट्ठी कस्ने, फुकाउने। 2, 3, 4, 5, 6। अब बिस्तारै औँलाले छुने भुइँलाई, कुर्कुच्चाले छुने, श्वास लिने, छोड्ने, लिने, छोड्ने। 4, 5, 6। अब बिस्तारै यो गोडालाई पनि उठाएर खुट्टाको पन्जालाई गोल गोल घुमाउँछौँ। 1, 2, 3, 4, 5, 6। विपरीतबाट 1, 2, 3, 4, 5, 6। विश्राम। अब बिस्तारै हामी दुवै हात घुँडामाथि राखेर घुँडा खुम्च्याउँदै सिधा हुने, खुम्च्याउने, श्वास छोड्ने, सिधा हुने। विश्राम। अब हामी दुईटै खुट्टालाई फैलाउँछौँ, कुर्सीमा बसेको जस्तो अभिनय गर्छौँ। यसरी दुवै हात अगाडि सिधा गर्छौँ, श्वास छोड्दै दाहिनेतर्फ पछाडि, श्वास लिँदै सिधा, फेरि श्वास छोड्दै देब्रेतर्फ पछाडि, सिधा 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 सिधा। अब बिस्तारै दुवै खुट्टालाई गोडालाई जोडेर दुवै हात घुँडामाथि राख्छौँ र घुँडालाई गोल गोल घुमाउँछौँ। 1, 2, 3, 4, 5, 6। विपरीतबाट पनि 1, 2, 3, 4, 5, 6। विश्राम। अब हामी दुवै गोडालाई 2-3 फिट जति सजिलो हुने गरी फैलाउँ, जति सजिलो हुन्छ, र दुवै हात भुइँको समानान्तर हुने गरी यसरी सिधा गर्छौँ र बिस्तारै दाहिनेतर्फ झुक्ने, र घुँडा या पिँडौलालाई छुने, अर्को हात माथिबाट यसरी श्वास छोड्दै फेरि सिधा, फेरि अर्कोतर्फ सिधा, फेरि अर्कोतर्फ सिधा, फेरि बायाँतर्फ सिधा, दायाँतर्फ सिधा। पुरै शरीरका अङ्ग अङ्गहरूलाई हलुका ढङ्गले अङ्ग व्यायामको अभ्यास। यस पछाडि दुवै हात कम्मरमा राखेर श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि, थोरै जति सकिन्छ त्यति ल, आफ्नो शरीरको क्षमता हेरेर श्वास भर्दै श्वास छोड्दै, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। विश्राम। अब बिस्तारै हामी दुवै खुट्टालाई कुम बराबर फैलाउँछौँ। दुवै हातलाई कुमको समानान्तर, जमिनको समानान्तर अगाडि फैलाउने र हातलाई यसरी भित्रपट्टि, हत्केलालाई भित्रपट्टि फर्काएर श्वास छोड्दै छोड्दै दाहिनेतर्फ मोड्छौँ। जति सकिन्छ दाहिनेतर्फ मोड्ने, श्वास लिँदै सिधा, फेरि देब्रेतर्फ मोड्ने, लिँदै सिधा, श्वास छोड्दै दायाँ बायाँ, श्वास लिँदै सिधा। पुरै कम्मरलाई केन्द्रबिन्दु बनाएर यौगिक अङ्ग व्यायाम। विश्राम। हलुका भएको छ शरीर, स्वस्थ बनेको छ शरीर, आरोग्यताको महसुस, स्वस्थताको महसुस। बिस्तारै बिस्तारै अब हामी दुवै हातलाई कम्मरमा राख्छौँ, दुवै खुट्टालाई नजिकै जोड्छौँ र कम्मरलाई गोल गोल घुमाउँछौँ। 1, 2, 3, 4, 5, 6। विपरीतबाट 1, 2, सामान्य श्वास प्रश्वासमा गर्न सकिन्छ ल। 3, 4, 5, 6। विश्राम। कम्मर स्वस्थ भएको, लचिलो भएको महसुस गर्छौँ। अब हामी यो छातीको भाग, मेरुदण्डको भागलाई हामी लचिलो बनाउने अभ्यास गर्छौँ। दुवै हातलाई यसरी कैँची बनाएर शिरमाथि राख्छौँ र नाभिभन्दा माथिको शरीरलाई झुकाएर घुमाउने अभ्यास गर्छौँ हामी। हेर्नुहोस् त, श्वास छोड्दै अगाडि अनि लिँदै दायाँतर्फ पछाडि अनि छोड्दै फेरि बायाँतर्फ अगाडि, यसै गरी 2, 3, 4, 5, 6। विपरीतबाट श्वास लिँदै पछाडि, छोड्दै अगाडि। 1, 2, 3, 4, 5, 6। बिस्तारै विश्राम। आँखा बन्द गरेर गर्दा रिङ्ग्याउन सक्छ, आँखा हेरेर गर्दा राम्रो हुन्छ। बिस्तारै गर्नुहोला, सतर्कतापूर्वक। जसलाई अप्ठ्यारो हुन्छ नगरे पनि हुन्छ, जसलाई गाह्रो हुन्छ। हलुका भएको, स्वस्थ भएको महसुस।
अब हामी दुवै हातलाई बिस्तारै माथितर्फ लैजान्छौँ, तनक्क तन्काउने अनि बुढी औँलालाई एकपटक मुठीभित्र बनाउने, एकपटक बाहिर बनाउने, एकपटक भित्र एकपटक बाहिर, भित्र बाहिर, भित्र बाहिर, यसै गरी। फेरि बिस्तारै दायाँ बायाँ लैजाने, फेरि भित्र बाहिर, भित्र बाहिर, च्याप्प मुठी बनाउने ल, भित्र बाहिर, भित्र बाहिर। अब पछाडि, भित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर। बिस्तारै अगाडितर्फ लैजाने। अब भित्र बाहिर, भित्र बाहिर, भित्र बाहिर। विश्राम, आनन्दको महसुस, हलुकापनको महसुस। अब हामी दुवै हातलाई अगाडितर्फ फर्काउँछौँ, पन्जालाई माथितर्फ, तल, माथि तल, माथि तल। अब पन्जालाई भित्र बाहिर, भित्र बाहिर। अब हामी अघिकै जस्तो फेरि मुठी बनाउने अनि गोल गोल घुमाउने। 1 2 3 4, विपरीतबाट 1 2 3 4। विश्राम। हलुका भएका छन् अङ्गहरू, शान्त भएका छन्। हलुकापन र शान्तिको महसुस गरौँ। अब हामी दुवै हत्केलालाई यसरी कुममा राख्छौँ अनि कुइनालाई अगाडितर्फ जोड्दै श्वास भर्दै माथितर्फ लैजाने, श्वास छोड्दै पछाडिबाट तल ल्याउने। 1 2 3 4। विपरीतबाट फेरि श्वास भर्दै माथि, छोड्दै तल। 1 2 3 4। विश्राम। अब हामी कुमलाई मात्र गोल गोल घुमाउँछौँ, श्वास भर्दै माथि, छोड्दै तल। 1 2 3 4। विपरीत। विश्राम, विश्राम, विश्राम। हलुकापनको महसुस, शान्तिको महसुस। अब बिस्तारै हामी दुवै हातका औँलालाई एक अर्कामा यसरी खप्पिन्छौँ र पछाडि लैजान्छौँ। गर्दन शिरको पछाडि श्वास भरेर खिच्ने, ल श्वास भर्ने, रोक्ने अनि तान्ने। फेरि अर्कोतर्फ यसरी श्वास भर्ने, श्वास रोक्ने, खिच्ने। अब अगाडितर्फबाट फेरि श्वास भर्ने, खिच्ने। अर्कोतर्फबाट फेरि श्वास भर्ने, खिच्ने। विश्राम। छातीको भाग, कुमको भाग स्वस्थ भएको महसुस, हातहरू स्वस्थ भएको महसुस, हलुका भएको छ शरीर, शान्त भएको छ मन। वर्तमान क्षणको शान्तिलाई महसुस गरौँ र बिस्तारै आँखा खोलौँ। अब हामी बिस्तारै बायाँ हात कम्मरमा दायाँ हात यसरी कञ्चटमा राखेर श्वास भर्ने अनि हातले टाउको, टाउकोले हातलाई प्रतिकर्षण गर्ने, विपरीततर्फ ठेल्ने। बिस्तारै फेरि दाहिने हात कम्मरमा, देब्रे हात कञ्चटमा श्वास भर्ने, रोक्ने, बिस्तारै दुवै हातलाई निधारमा राख्ने, श्वास भर्ने, प्रतिकर्षण गर्ने, रोक्ने, फेरि दुवै हातलाई पछाडि लैजाने, हात टाउको पछाडि, श्वास भर्ने, हातले टाउकोलाई, टाउकोले हातलाई प्रतिकर्षण गर्ने, श्वास ठेल्ने, भरेर रोक्ने अनि ठेल्ने। अब बिस्तारै दुवै हात तल, चिउँडो मुनिपट्टि, श्वास भर्ने, रोक्ने, बिस्तारै शिरको माथिपट्टि पनि लगेर थोरै हल्का विश्राम, आँखा बन्द। पुरै शिरको भाग स्वस्थ बनेको महसुस, हलुका भएको महसुस। दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ र बिस्तारै आँखा खोल्छौँ। अब हामी कण्ठ क्षेत्रकै व्यायाम गर्छौँ। बिस्तारै श्वास छोड्दै शिरलाई अगाडितर्फ झुकाउँ, श्वास भर्दै पछाडि, छोड्दै अगाडि, भर्दै पछाडि, सिधा। अब बिस्तारै कानले कुमतर्फ छुने गरी झुक्ने, दायाँतर्फ, सिधा, फेरि बायाँतर्फ। श्वास लिँदै सिधा, छोड्दै दाहिनेतर्फ, लिँदै सिधा, छोड्दै देब्रेतर्फ। बिस्तारै बिस्तारै विश्राम। अब हामी शरीर सिधा छ तर दृष्टिलाई चाहिँ बिस्तारै दाहिनेतर्फ मोड्छौँ। यसरी श्वास छोड्दै छोड्दै दाहिनेतर्फको पछाडितर्फ मोडिने प्रयास, श्वास लिँदै सिधा, फेरि देब्रेतर्फ, सिधा, दायाँ, सिधा, फेरि बायाँ, विश्राम। अब हामी शिरलाई गोल गोल घुमाउँछौँ, अगाडि झुक्ने, दायाँ, पछाडि, बायाँ, सामान्य श्वास प्रश्वासमा, विपरीतबाट बिस्तारै विश्राम, आँखा बन्द। कण्ठ क्षेत्र र शिरको भाग स्वस्थ बन्दै गएको महसुस गरौँ। हलुका भएको छ शरीर, शान्त भएको छ मन। प्रसन्नतापूर्वक बिस्तारै बिस्तारै आँखा खोलौँ। अब हामी शिरको भागमा कानबाट मालिस सुरु गर्छौँ। कानबाट अङ्ग व्यायाम गर्छौँ। कानलाई बिस्तारै माथि तल, माथि तल, अनि कानलाई बिस्तारै दायाँ बायाँतर्फ खिच्ने, छोड्ने, खिच्ने, छोड्ने, दायाँ बायाँ खिच्ने, छोड्ने। अब दुवै हातका औँलाले कानको जरालाई मालिस गर्ने र बिस्तारै कानलाई यसरी हल्का गोल गोल घुमाऊ र हत्केलालाई कानमा राखेर कानलाई यसरी गोल गोल घुमाउने, विपरीतबाट पनि। बिस्तारै कान स्वस्थ बनेको, श्रवणेन्द्रिय स्वस्थ बन्दै गएको महसुस गरौँ। अब बिस्तारै हामी जिब्रो मुखको व्यायाम गर्छौँ। जिब्रोले बिस्तारै मुखमण्डललाई, गिजालाई, दाँतलाई स्पर्श गर्ने, भित्र बाहिरबाट। अब मुख र ओठलाई खुम्च्याउने, फैलाउने, खुम्चाउने। ल, अब बिस्तारै मुखमा पानी भरेर कुल्ला गरेको जस्तो मुख बन्द गर्ने, फुलाउँदै कुल्ला गर्ने। अब हाम्रो मुखाकृति र अनुहारलाई पुरै खुम्च्याउने, तन्काउने, बिगार्ने भनौँ एक हिसाबले पुरै तन्काउने काम गर्छौँ। ल, अनुहारलाई अब बिस्तारै आँखाको आँखी भौँबाट मिलाउने, अनुहारलाई, परेलालाई, आँखाको ढक्कनलाई स्पर्श गर्ने, नाकलाई मिलाउने, त्यस पछाडि पुरै अनुहारलाई हातका दसैँवटा औँलाले स्पर्श गर्ने गरी ट्यापिङ गर्ने। र पुरै शिरदेखि पुरै हरेक अङ्गहरूलाई स्पर्श गर्दै थपथपाउने। ल, अब बिस्तारै दुवै खुट्टालाई कुम बराबर फैलाएर एकैछिन उभिनुहोस् त। आँखा बन्द गरेर पुरै खुट्टाको पन्जादेखि लिएर पुरै शिरको भाग, समग्र शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू सक्रिय भएका छन्, जागरुक भएका छन्, स्वस्थ बनेका छन्। दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ र बिस्तारै बिस्तारै आँखा खोल्छौँ, सहज अवस्थामा आउँछौँ। बिस्तारै अब बसौँ आफ्नो आफ्नो स्थानमा। सबैभन्दा पहिले दुवै गोडालाई या खुट्टालाई हामी दण्डासनमा अगाडि फैलाउँछौँ यसरी। र दण्डासनमा हामी बसेका छौँ र दण्डासनमा बसेपछि बिस्तारै दाहिने खुट्टालाई यसरी घुँडालाई खुम्च्याएर हामी पैँतालामाथि बस्ने र देब्रेलाई पनि खुम्च्याएर, घुँडालाई खुम्च्याएर हामी यसरी दुवै पैँतालामाथि बस्छौँ। खुट्टाको बुढी औँला पछाडि भित्र जोडिएको होस् सम्भव भएसम्म र कुर्कुच्चालाई दायाँ बायाँ ढल्काउँछौँ हामी। कुर्कुच्चालाई दायाँ बायाँ ढल्काएर दुवै हातलाई घुँडामाथि राखेर सहजतापूर्वक बस्छौँ। मेरुदण्ड गर्दन शिर सिधा छ, आँखा बन्द। लामो र गहिरो श्वासको अभ्यास। सोझो भएको मेरुदण्डको याद गर्छौँ। शरीर स्थिर भएको छ, शरीर वज्र जस्तै बलियो भएको महसुस गरौँ। दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ र बिस्तारै बिस्तारै आँखा खोल्छौँ। यो वज्रासनमा जो मित्रहरूलाई अलिकति घुँडाको समस्या छ उहाँहरूले यो अप्ठ्यारो हुन्छ भने नगर्दा पनि हुन्छ र जसलाई अलिकति बानी छैन उहाँहरूले चाहिँ पछाडिपट्टि दुईटा तिनवटा चकटीहरू राखेर यसरी यसलाई अलिकति आफ्नो हिपलाई माथि उठाएर पनि यसरी बस्न सक्नुहुन्छ वज्रासनको अभ्यास। र जसलाई घुँडामा अलिकति गाह्रो छ, समस्या छ, उहाँहरूले बिस्तारै बिस्तारै गरेको राम्रो हुन्छ, अप्ठ्यारो हुन्छ भने नगरेको राम्रो हुन्छ। अब यही वज्रासनमा बसेर हामी अर्को आसन गर्छौँ, शशक आसन, यानि कि खरायोको आसन। श्वास हेर्नुहोस् त, सामान्य श्वास छ, दुवै हात घुँडामाथि छ, मेरुदण्ड गर्दन शिर सिधा छ। बिस्तारै श्वास भर्दै भर्दै दुवै हातलाई अगाडितर्फबाट माथि उठाउँछौँ, पाखुराले कानलाई छुएको छ। अनि श्वास छोड्दै छोड्दै बिस्तारै मेरुदण्डको तल्लो भागबाट शरीरलाई एकैसाथ झुकाउँदै झुकाउँदै हातलाई र शिरलाई जमिनमा राख्छौँ। बिस्तारै श्वास छोड्ने, रोक्ने, बिस्तारै श्वास भर्दै भर्दै फेरि पूर्वावस्थामा आउने। दुवै हात घुँडामाथि, शिर हलुका भएको छ, मन शान्त भएको छ। फेरि यसलाई दोहोऱ्याउँ, श्वास भर्दै भर्दै अनि श्वास छोड्दै छोड्दै बिस्तारै पुरै मेरुदण्डलाई तल्लो भागबाट झुकाउँदै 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 हत्केला, कुहिना र शिरलाई जमिनमा छोड्छौँ। पुरै शरीरको भार जमिनमा होस्। श्वास छोडेर रोक्छौँ। जसलाई श्वास छोडेर रोक्नु गाह्रो छ, सामान्य श्वास प्रश्वास लिन पनि सक्नुहुन्छ। विश्राम। बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै सिधा। अब हामी गर्छौँ मण्डुकासनको अभ्यास। दुवै हातका औँलालाई, बुढी औँलालाई मुठीभित्र राख्छौँ यसरी, अनि दुवै मुठीलाई एक आपसमा जोड्छौँ र नाभिको तल्लो भागमा राख्छौँ। श्वास भर्दै सिधा, श्वास छोड्दै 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 छाती र घुँडालाई जोड्ने, दृष्टि अगाडि होस्। श्वास छोडेर रोक्ने, नाभिमा हृदयको धड्कनको अनुभव हुन्छ। श्वास लिँदै लिँदै बिस्तारै बिस्तारै पूर्व अवस्थामा आउने, आँखा बन्द, शान्त रहने। फेरि मण्डुकासनको अभ्यास। बुढी औँला मुठीभित्र, दुवै मुठी एक आपसमा जोडिएको छ, नाभिको तल्लो भागमा श्वास भर्दै सिधा, श्वास छोड्दै छोड्दै मुठीलाई पेटभित्र लैजाने। दुवै घुँडा छातीको नजिक छ, दृष्टि अगाडि होस्। श्वास छोड्ने रोक्ने, श्वास लिँदै लिँदै विश्राम। अब हामी गर्छौँ मृगासनको अभ्यास। यही वज्रासनमा नै बसेका छौँ, यही स्थितिमा छौँ। बिस्तारै अब दुवै हातलाई कम्मरको पछाडितर्फ लैजान्छौँ। श्वास भर्दै यसरी सिधा छौँ, श्वास छोड्दै छोड्दै अगाडि झुक्छौँ र दुवै हातलाई पछाडिबाट समानान्तर माथितर्फ तनक्क तन्काउने, दृष्टि अगाडि होस्, मृगको कान जस्तो हातलाई माथि तन्काउने। श्वास छोड्ने रोक्ने या सामान्य श्वास प्रश्वास। श्वास लिँदै लिँदै बिस्तारै मेरुदण्ड गर्दन शिर सिधा, हातलाई तल अगाडि ल्याएर घुँडामाथि राख्ने, आँखा बन्द, शरीर हलुका भएको महसुस, मन शान्त भएको महसुस। मृग जस्तै म आफूभित्रबाट सजग बन्दै गएको छु, चनाखो बन्दै गएको छु, जागरुक बन्दै गएको छु। फेरि श्वास भर्दै सिधा छौँ अनि श्वास छोड्दै छोड्दै अगाडि झुक्ने, हातलाई पछाडितर्फबाट माथि उठाउने, श्वास छोड्ने रोक्ने, बिस्तारै श्वास लिँदै लिँदै सिधा, आँखा बन्द, शान्तिको महसुस, हलुकापनको महसुस। अब हामी गर्न गइरहेका छौँ सहज उष्ट्रासनको अभ्यास। बिस्तारै दुवै घुँडाले टेक्छौँ, दुवै घुँडाले टेकेका छौँ, पैँताला आकाशतर्फ फर्किएको छ। दुवै हातलाई कम्मरमा राखेर अब बिस्तारै मेरुदण्ड गर्दन शिरलाई पछाडितर्फ झुकाउँछौँ। श्वास भर्ने रोक्ने, बिस्तारै श्वास छोड्दै छोड्दै सिधा शरीरको हलुकापन र मनको शान्तिलाई अनुभव गर्दै ऊँटको जस्तो आसन, सहज उष्ट्रासनको अभ्यास। फेरि यसलाई दोहोऱ्याउँछौँ। हात कम्मरमा, श्वास भर्दै भर्दै पछाडितर्फ, श्वास छोड्दै छोड्दै बिस्तारै बिस्तारै बसौँ। फेरि वज्रासनमा आँखा बन्द, शरीरको हलुकापन अनि मनको शान्तिलाई अनुभव गर्दै गर्दै, आफू स्वस्थ भएको अनुभव गर्दै बिस्तारै अब हामी पुतली आसनको अभ्यास गर्छौँ। दुवै हातका औँलालाई यसरी कैँची बनाएर खुट्टाको पन्जालाई यसरी समाउँछौँ र बिस्तारै दुवै घुँडालाई तलमाथि हल्लाउँछौँ एकै साथमा। पुतलीले पखेटा हल्लाएको जस्तो गरेर मेरुदण्डलाई सिधा राखेर हामी पुरै पखेटालाई हल्लाए जस्तो गर्छौँ र घुँडालाई तलमाथि गर्छौँ। आफ्नो हिपको भाग स्वस्थ भएको महसुस गर्दै, कम्मरको भाग स्वस्थ भएको महसुस गर्दै, तल्लो पेटको भाग स्वस्थ भएको महसुस गर्दै गर्दै बिस्तारै बिस्तारै छोडिदिउँ। बिस्तारै सुखासनमा बसौँ, आँखा बन्द गरौँ। हलुका भएको शरीरको याद, शान्त हुँदै गएको मनको याद, शरीरको हलुकापन अनि मनको शान्तिलाई महसुस गरौँ। दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ र बिस्तारै बिस्तारै आँखा खोल्छौँ। अब हामी अर्धमत्स्येन्द्रासनको अभ्यास गर्न गइरहेका छौँ। अर्धमत्स्येन्द्रासन गर्नुभन्दा अगाडि हामी दण्डासनमा बसेका छौँ। अब बिस्तारै बायाँ खुट्टालाई यसरी खुम्च्याएर दाहिने खुट्टाको मुनिबाट पछाडितिर लैजान्छौँ, यानि कि कुर्कुच्चा दाहिने हिपको छेउमा राख्छौँ, घुँडालाई अगाडि यसरी। अब दाहिने खुट्टालाई पनि खुम्च्याएर पैँतालाले भुइँमा टेक्ने, घुँडालाई छातीको नजिक ल्याउने र बिस्तारै यो घुँडाको बाहिरपट्टि पर्ने गरी पैँतालालाई राख्छौँ, दाहिने खुट्टालाई यसरी राख्छौँ। देब्रे घुँडाको बाहिरपट्टि पर्ने गरी दाहिने पैँतालालाई राख्छौँ, खुट्टालाई राख्छौँ। र अब यो दाहिने घुँडा छातीको नजिक छ हाम्रो। अब हामी यो दाहिने घुँडालाई देब्रे पाखुराले यसरी कैँची बनाएर, देब्रे पाखुराले कैँची बनाएर देब्रेतर्फ नै धकेल्ने प्रयास गर्छौँ। र बिस्तारै जसलाई सहजै छैन अर्थात् नयाँ हुनुहुन्छ उहाँले भुइँमा छोए पनि भयो या घुँडामा छोए पनि भयो, तर जसलाई सजिलो छ उसले खुट्टाको औँलालाई समाउने र अर्को दाहिने हात पछाडितर्फ देब्रेतर्फ कोखामा बाहिरपट्टि पर्ने गरी राखेर श्वास छोड्ने र जति सक्दो पछाडि हेर्ने प्रयास गर्ने। अर्धमत्स्येन्द्रासनको अभ्यास। बिस्तारै बिस्तारै विश्राम। शरीरका अङ्गहरूको याद गर्दै फेरि अब हामी स्थितिलाई परिवर्तन गर्छौँ। दण्डासनमा छ। अब बिस्तारै दाहिने खुट्टालाई खुम्च्याएर यसको कुर्कुच्चा देब्रे हिपको छेउमा ल्याएर राख्छौँ र अब देब्रे घुँडालाई पनि बिस्तारै पैँतालाले टेकी घुँडालाई माथितर्फ उठाउँछौँ र यो देब्रे खुट्टालाई दाहिने घुँडाको बाहिरपट्टि पर्ने गरी यसरी राख्छौँ, सोझो पारेर भुइँमा। र अब देब्रे घुँडालाई दाहिने पाखुराले यसरी कैँची बनाएर दाहिनेतर्फ धकेल्ने प्रयास गर्छौँ र यहाँ जसलाई अलिकति सिकारु हुनुहुन्छ भुइँमा छोए पनि भयो या घुँडामा छोए पनि भयो, र जो अलि सजिलो छ अभ्यास हुनुहुन्छ उहाँहरूले खुट्टाको औँलामा छोएर यसरी समाउन सक्नुहुन्छ। र अर्को देब्रे हातलाई पछाडितर्फ दाहिने कोखातर्फ लगेर बाहिर फर्काएर राख्ने, श्वास सामान्य गर्न सकिन्छ। श्वास छोडेर रोक्ने पनि सकिन्छ, होइन भने श्वास प्रश्वास सामान्य गर्ने, जति सक्दो पछाडि हेर्ने प्रयास गर्ने। अर्धमत्स्येन्द्रासन, बिस्तारै विश्राम, विश्राम, विश्राम। फेरि यसलाई परिवर्तन गरौँ। श्वास छोड्ने रोक्ने या सामान्य श्वास। विश्राम। अब अर्कोतर्फ पनि। श्वास छोड्ने या सामान्य श्वास प्रश्वास। बिस्तारै शरीरको याद, शरीर हलुका भएको महसुस, मन शान्त भएको महसुस। दुई तीन पटक लामो र गहिरो श्वास। बिस्तारै बिस्तारै आँखा खोलौँ, बिस्तारै बिस्तारै सहज अवस्थामा। अब हामी गर्न गइरहेका छौँ पद्मासनको अभ्यास। पद्मासनको अभ्यास गर्नु अगाडि दुवै गोडालाई दण्डासनमा राखेका छौँ र बिस्तारै अब दाहिने खुट्टालाई यसरी खुम्च्याएर दाहिने गोडालाई देब्रे तिघ्रामाथि पैँतालामाथि फर्काएर राख्छौँ र अब देब्रे खुट्टालाई पनि हामी खुम्च्याएर दाहिने काखमाथि या तिघ्रामाथि यसरी राख्छौँ। दुवै पैँताला माथितर्फ फर्किएको छ, दुवै घुँडा दुवै कुर्कुच्चा नाभिको आसपासमा छ, दुवै घुँडाले जमिनमा छोएको छ र दुवै हात यसरी ज्ञान मुद्रामा राखेर मेरुदण्ड गर्दन सिधा गरेर लामो र गहिरो श्वासको अभ्यास गरौँ। पद्मासनको अभ्यास। बिस्तारै बिस्तारै फेरि पूर्वावस्थामा आउँछौँ, दण्डासनमा नै फर्किन्छौँ र अब हामी परिवर्तन गर्छौँ। अघि दाहिने खुट्टालाई काखमा राखेका थियौँ, अब देब्रे गोडालाई सबैभन्दा पहिले काखमा राख्छौँ अनि फेरि दाहिनेलाई पनि देब्रे काखमा यसरी राख्छौँ र बिस्तारै बिस्तारै दुवै हातलाई घुँडामाथि राख्छौँ। यसरी ज्ञान मुद्रामा मेरुदण्ड गर्दन से सिधा गरेर पद्मासनको अभ्यास। दुई तीन पटक लामो र गहिरो श्वास। बिस्तारै बिस्तारै पद्मासनको अभ्यासलाई हामी पूर्ण गर्छौँ र बिस्तारै अब हामी पूर्वावस्थामा फर्किन्छौँ। पूर्वावस्थामा फर्किन्छौँ र अब हामी सुखासनमा रहन्छौँ। सुखासनमा जानको लागि पनि यसै गरी दण्डासनमा रहेका छौँ र अब हामी बिस्तारै दायाँ र बायाँ खुट्टा खुम्च्याएर सजिलो गरेर पलेटी मारेर बस्छौँ। सजिलो गरेर बस्छौँ। मेरुदण्ड गर्दन शिरलाई सिधा गरेर बस्छौँ।
दुवै हातहरूलाई हामी ज्ञान मुद्रामा राख्छौँ र बिस्तारै दुवै आँखा बन्द, सामान्य श्वास प्रश्वास। पुरै सहजपूर्वक पुरै आनन्दको अनुभव गर्दै गर्दै र बिस्तारै दुई तीन पटक लामो र गहिरो श्वास लिन्छौँ। अब हामी कपालभाती प्राणायाम गर्छौँ। दुवै हातलाई हामी प्राण मुद्रामा राख्छौँ। हेर्नुहोस् त, यसरी प्राण मुद्रा, चोरी औँला र माझी औँला सिधा छ, बाँकी रहेका शेष तीनटा औँलाको अग्रभागलाई हामी स्पर्श गर्छौँ, घुँडामाथि राख्छौँ र बिस्तारै मेरुदण्ड, गर्दन शिर सिधा गरेर बस्छौँ। सुखासनमा नै या आफूलाई सहज हुने आसनमा बस्छौँ र बिस्तारै एक सेकेन्ड श्वास लिने र तत्काल श्वास छोड्ने, नाभिलाई थोरै धक्का दिने, नाभिलाई भित्र खिच्ने र मलद्वारलाई पनि खुम्च्याएर माथि उठाउने, यानि कि अश्विनी मुद्राको साथमा हामी कपालभाती प्राणायाम गर्छौँ। अश्विनी मुद्राको साथमा एक सेकेन्डमा एक श्वास छोड्दै लगातार गरिरहन्छौँ। नाभि भित्र पस्दाखेरि मलद्वार पनि खुम्च्याएर माथि उठाउने, यानि कि अश्विनी मुद्राको साथमा, अश्विनी क्रियाको साथमा घोडाले मलद्वारलाई खुम्च्याएको जस्तो गरेर हामी लगातार गर्छौँ। बिस्तारै शान्त रहौँ। शान्त शान्त शान्त। छोडिदिउँ यो कपालभाती प्राणायामको अभ्यास। स्थिर रहौँ, पुरै मन शान्त भएको महसुस, मन खाली भएको महसुस। अब हामी आनापान ध्यानको अभ्यास गर्छौँ। सुखासन वा आफूलाई कुनै सजिलो हुने आसनमा बस्छौँ। शिर, गर्दन र मेरुदण्डलाई सिधा गरेर बस्छौँ।
पुरा शरीर आरामदायक र शिथिल अवस्थामा रहोस्। दुवै हातलाई ज्ञान मुद्रामा राखौँ र बिस्तारै दुवै आँखा बन्द गरौँ। अब बिस्तारै बिस्तारै आफ्नो शरीरमा ध्यान। शरीर स्थिर भएको छ, शान्त भएको छ। अब आफ्नो ध्यानलाई श्वास प्रश्वासमा केन्द्रित गरौँ। भित्र आएको श्वासमा ध्यान, बाहिर गइरहेको प्रश्वासमा ध्यान। बाहिरको शीतल हावा आफ्नो नासिकालाई स्पर्श गर्दै भित्र गइरहेको छ र भित्रको श्वास बिस्तारै बिस्तारै त्यो न्यानोपनले नासिकालाई स्पर्श गर्दै बाहिर निस्किरहेको छ। श्वासभित्र जाँदा नासा छिद्रलाई शीतल शीतल बनाएको अनुभव, श्वास बाहिर निस्कँदा नासिकाका छिद्रहरूलाई न्यानो बनाएको अनुभव। श्वासमा शीतलता र न्यानोपनको अनुभव गर्दै गर्दै आउँदै जाँदै गरेको श्वासको याद। केवल स्वाभाविक श्वास प्रश्वासको अनुभव गरौँ। श्वास प्रश्वास पुरै प्राकृतिक रहोस्, यसलाई कुनै परिवर्तन गर्नु जरुरी छैन। जस्ताको त्यस्तै श्वास प्रश्वास, मात्र श्वास प्रश्वासमा ध्यान। श्वासप्रति पूर्ण रूपमा साक्षी बनौँ, तटस्थ बनौँ, बिना कुनै प्रतिक्रिया। श्वास प्रश्वासलाई हेरिरहौँ। यो प्राकृतिक श्वास प्रश्वासको आवागमनप्रति निरन्तर सजग बनौँ। बिस्तारै श्वास मन्द मन्द हुँदै गएको छ। श्वास हलुका हुँदै गएको छ। यसलाई बिना कुनै हस्तक्षेप जस्ताको त्यस्तै रहन देऊ। बिस्तारै श्वास बाहिर जान्छ अनि रोकिन्छ, त्यसको अनुभव। बिस्तारै श्वासभित्र जान्छ अनि रोकिन्छ, त्यो रोकिने क्षणको अनुभव गरौँ। प्रश्वासको बाहिरी अन्तराललाई ख्याल गरौँ, श्वासको भित्री अन्तराललाई ख्याल गरौँ। श्वास हलुका हुँदै गएको छ, श्वास शान्त हुँदै गएको छ। श्वास प्रश्वास बीचको अन्तराल बढ्दै बढ्दै गएको छ। श्वास प्रश्वास बीचको अन्तराल केही क्षण रोकिएको जस्तो महसुस हुन्छ। शून्यताको महसुस हुन्छ, खालीपनको महसुस हुन्छ। यो शून्यताको बोधलाई प्रगाढ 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 हुन दिउँ। यो शून्यताको बोधलाई बिस्तारै बिस्तारै अनुभव गरौँ। वर्तमान क्षणको परम शून्यतामा आफूलाई एकाकार गरौँ। यही शून्यताभित्र आनन्दको महसुस हुन्छ, खालीपनको महसुस हुन्छ। यही वर्तमान क्षणको परम शून्यतालाई अनुभव गर्दै गर्दै त्यही परम शून्यतामा डुब्दै डुब्दै जाउँ, डुब्दै डुब्दै जाउँ, त्यही आनन्दमा डुब्दै डुब्दै जाउँ। ध्यानस्थ बनौँ, ध्यानस्थ बनौँ, ध्यानस्थ बनौँ। तीन पटक लामो र गहिरो श्वास, तीन पटक लामो र गहिरो श्वास। बिस्तारै बिस्तारै आफ्ना हात गोडाका औँलाहरूलाई चलाउँ। बिस्तारै बिस्तारै आफ्ना हात गोडाका औँलाहरूलाई चलाउँदै भित्रबाट शान्त भएको महसुस, परम शून्यताको बोध गर्दै गर्दै बिस्तारै बिस्तारै दुवै हातलाई हृदयको अगाडि जोड्छौँ। सबैको जीवनमा यो ध्यान गर्ने अवसर प्राप्त होस्, सबैको जीवनमा शील, प्रज्ञा र समाधिको अनुभव गर्ने अवसर प्राप्त होस् भन्ने यही मङ्गल भावको साथ र सबैलाई विपश्यना ध्यान यानि कि आनापानको अभ्यास गर्ने सुअवसर प्राप्त होस् भन्दै सबैको मङ्गल कामना गरौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। दुवै हातलाई एक आपसमा मर्दन गर्छौँ र बिस्तारै हत्केलाको न्यानोपनले आँखालाई स्पर्श गर्छौँ। प्रेमपूर्ण स्पर्शको अनुभव गर्दै दुवै हत्केलामा हेर्दै हेर्दै प्रसन्नताले भरिँदै बिस्तारै बिस्तारै आँखा खोल्छौँ, बिस्तारै बिस्तारै आँखा खोल्छौँ। यहाँहरू सबैलाई श्री बौद्धनाथ योग ध्यान विधिको साधनामा संलग्न रहनुभएकोमा यहाँहरू सबैलाई अन्तःहृदयबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। यहाँहरूको यो अमूल्य समय शुभ रहोस्, यहाँहरूको दिन शुभ रहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हार्दिक नमन। नमो नमः। प्रणाम।